हामी के गर्छौँ भन्नु त? पहिला के गर्छौँ? होइन, पहिला हातलाई चाहिँ रब गर्ने है त। ल गर्दै गर्नु त। ल म यहाँ भिडियो लगाइहाल्छु, म यहाँ साउन्ड। ल रब गरौँ सबैजनाले। ल
त्यसरी मजासँगले रब गर्नुहोस्।
सुनिन्छ?
सबैजनाले है दुवै हात मजासँगले रब गर्नुहोस्। दुवै हातलाई यसरी अगाडि फिजाउनुहोस्, यसरी अगाडि है, दुवै हातलाई यसरी फिजाउनुहोस् अगाडि। अब हामी गुरुलाई हृदयमा आह्वान गर्छौँ। ओम गुरुदेव कृपया मेरो हृदयमा सदा सर्वदाको लागि आएर धारण गरिदिनुहोस्। ओम गुरुदेव कृपया मेरो हृदयभित्र सदा सर्वदाको लागि आएर धारण गरिदिनुहोस्। ओम गुरुदेव कृपया मेरो हृदयभित्र आएर सदा सर्वदाको लागि धारण गरिदिनुहोस्। बिस्तारै दुवै हातलाई हृदयमा लिएर जानुहोस्। दुवै हातलाई गुरुको तस्बिरलाई हेर्नुहोस्, धन्यवाद दिनुहोस्। ओम गुरुदेव धन्यवाद छ। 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 मैले जे जे पाएको छु त्यो सबै पाएको विषयप्रति हार्दिक धन्यवाद, हार्दिक अहोभाव, हार्दिक कृतज्ञता भाव, हार्दिक हार्दिक धन्यवाद। एकदमै प्रकाशै प्रकाश छरिरहेको छ। गुरुको तस्बिर चारै दिशामा गुरुको तस्बिरले प्रकाश छरिरहेको छ, पुरै प्रकाशित भइरहनु भएको छ। तपाईँ प्रकाशले नुहाइसक्नुभयो। अब हामी गुरु ऊर्जा आह्वान गर्छौँ। बिस्तारै सहज अवस्थामा दुवै हातलाई यसरी हात केलालाई आकाशतिर फिजाउनुहोस्, फर्काउनुहोस् यसरी। अब म आह्वान गर्छु, यहाँहरूले पनि दोहोऱ्याउनु होला है। ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न र प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। फेरि दोहोऱ्याउनुहोस्। महसुस पनि गर्ने है, उच्चारण मात्र होइन। ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न र प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। अब अन्तिम पटक। ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न, प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। महसुस गर्नुहोस्, माथि आकाशबाट गुरु ऊर्जाको वर्षा भइरहेको छ। फिल गर्नुहोस् त, फिल गर्नुहोस्, फिल गर्नुहोस्, महसुस गर्नुहोस्। शरीरमा पुरै गुरु ऊर्जा आइरहेको छ, गुरु ऊर्जाको वर्षा भइरहेको छ। आउन दिनुहोस् है। शरीर चिसो हुन सक्छ, शरीर तातो हुन सक्छ, शरीर एकदमै धेरै प्रेम अनुभव हुन सक्छ, शीतलताको अनुभव हुन सक्छ। हत्केलालाई पुरै थिचेको महसुस हुन सक्छ।
महसुस गर्नुहोस्, ऊर्जा बर्सिरहेको छ, गुरु ऊर्जा बर्सिरहेको छ। बिस्तारै दुवै हातलाई तल राखेर निरन्तर ध्यानमा जानु। गुरु ऊर्जा बर्सिरहेको छ है, गुरु ऊर्जा खण्डित भएको छैन, बर्सिरहेको छ, बर्सिरहेको छ।
रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान, चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार अन्तर मनमा भर,
हरिओम। कतिखेर आउनुभयो कि आउनु भएको थिएन। ल ठिक छ, म अब उठाउँछु है उसबाट। सबैजना बिस्तारै आफ्नो श्वासमा ध्यान लैजाउँ त। सबैजनाले श्वासमा पहिला श्वासलाई याद गरौँ बिस्तारै।
नैतिक व्यवहार यौगिक विचार अन्तर मनमा भर,
अब आफ्नो हातलाई बिस्तारै लगेर अगाडि लगेर रगडौँ त बिस्तारै
आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा भरिदिन्छ प्राण, चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर, मौन ऊर्जा
है। अनि त्यो हातमा आएको ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ है त। सबैजनाले ल हरिओम। सम्पूर्ण सहभागी मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज हाम्रो 14औं दिनको हाम्रो चाहिँ साधना सम्पन्न गरियो र अब म यो फ्लोर हाम्रो कल्याण मित्र हाम्रो खै नाम लेख्नु म झुक्किएँ नि त, ग्यालेक्सी। ल कल्याण मित्रलाई मैले यो चाहिँ फ्लोर हस्तान्तरण गरेँ।